स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा म सबिना कोइराला। आज हामी केन्द्रित रहने विषयवस्तु संघीयता, सीमाङ्कनको बहसले पछिल्लो समयमा बनेको देशको परिस्थिति अनि संघीयता र जातीय राज्यका विषयमा उठेका विवादको सम्बोधन गर्दा कहीँ कतै महिलाका आवाजहरू, महिलाका इस्युहरूमा पनि त्यो अधिकार गुम्ने खतरा उत्पन्न हुन्छ कि भन्ने प्रश्न चिन्ह लिएर आज हामी उपस्थित भएका छौँ। यसका लागि हामीले आज निम्ति आएका छौँ दुई महिला सभासद रुक्मिणी चौधरी र ममता गिरी। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
मैले रुक्मिणीजीबाट कुराकानीको सुरुवात गरेँ। तपाईँहरूले प्रतिनिधित्व गर्ने ठाउँ जलिरहेको छ होइन, कस्तो लाग्दो रहेछ त्यो ठाउँलाई अहिले यो अवस्थामा देख्दाखेरि?
आन्दोलन शान्तिपूर्ण आन्दोलन चर्किराखेको छ। अहिले संविधान निर्माणको प्रक्रिया अगाडि बढिराखेको छन् र हाम्रो माग मुद्दाहरू संविधानमै सम्बोधन गर्नुपर्छ भनेर मेचीदेखि महाकालीसम्मको थरुहटको भूगोल, तराई, मधेस सबै आन्दोलितमा छौँ हामी अहिले।
आन्दोलनको त्यो वे चाहिँ कस्तो पाइरहनु भएको छ यो बुझ्न खोजेको हामीले।
आन्दोलन त शान्तिपूर्ण आन्दोलन हो। अहिले आन्दोलन नगरे कहिले गर्ने? संविधान फेरि फेरि बन्दैन। संविधानमा आफ्ना माग मुद्दा बनाउनको लागि त अहिले नै माग मुद्दाहरू उठाउनु पर्यो, अहिले नै सम्बोधन गर्नु पर्यो। लगन बिनाको पोतेको के काम? संविधान निर्माण भइसकेपछि हाम्रा माग मुद्दाहरू जति सचाउन गाह्रो हुन्छ त्यति अहिले नै सहज परिस्थिति छ, प्रक्रियामा छ। अहिले त जग बनिराखेको अवस्थामा छ नि त। देशको एउटा मूल कानुन हो। यो मूल कानुनमा आफ्नो अधिकार स्थापित गराउन पाउने संसारका मौलिक अधिकारको हक हो।
त्यो त अब आफू केन्द्रमा बसेर अथवा यतातिर बसेर त्यहाँ आन्दोलन उचालिदिने,
नै त्यस्तो होइन, केन्द्रमा मात्रै म बसेकै छैन। म हिजो मात्रै तराईका जिल्लाबाट काठमाडौँ आएको छु। हामी कहिले तराई कहिले काठमाडौँ आफ्नो आवश्यकता अनुसार हामीले दौडिराखेका छौँ हामीले।
त्यो तपाईँको केसमा तपाईँले बोल्नुभयो, तर अन्य तपाईँका सहकर्मीहरूलाई हेर्नुभयो भने त्यस्तै भन्न सक्नुहुन्छ?
अब हाम्रो थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिका जति पनि केन्द्रीय लिडरहरू छन्, केन्द्रीय लिडरहरूलाई हामीले विभाजन गरेर प्रत्येक जिल्ला जिल्लामा हामीले खटाएको अवस्थामा छ। त्यो बैठकको निर्णय हो। त्यसै अन्तर्गत तपाईँको 12 गते शनिबारको दिन हाम्रो 24वटा जिल्लामा सहर केन्द्रित कार्यक्रमहरूमा विरोध सभा, कोण सभा, आम सभा गर्ने कार्यक्रम थियो। 12 गते हाम्रो सम्पन्न भयो। हाम्रो आन्दोलन भनेको 16 गतेसम्मलाई हामीले घोषणा गरेका हौँ। 16 गतेसम्ममा हामी फेरि अब घोषणा, अर्को कार्यक्रमको घोषणा हामी गर्छौँ। हामी सके भोलि नै हामीले 15 गते आफ्ना आन्दोलनलाई हामी कुनै पनि हालतमा फिर्ता लिन सक्दैनौँ। यो आन्दोलन निरन्तर जान्छ। निरन्तर जानको लागि हामीले आफ्नो कार्यक्रमहरू भोलि या पर्सिभित्रमा हामी सार्वजनिक गर्छौँ।
अब ममताजी, जस्तो तपाईँ सिरहाबाट प्रतिनिधित्व गर्नुहुन्छ, तराई त्यसरी आन्दोलित भइरहँदाखेरि तपाईँकै पार्टी अब जसरी पनि संविधान जारी गराउने हिसाबले नै लागि परिरहेको अवस्था छ, तारतम्य चाहिँ अलि नमिलेको जस्तो देखिन्छ होइन?
होइन, यहाँले तारतम्य कसरी नमिलेको देख्नुभयो? यो संविधान निर्माणको लागि आज 8 वर्षदेखि नेपाली जनताले प्रतीक्षा गरिरहेका छन्। संविधान देशको मूल कानुन हो र यो कानुन नभइकन राज्य कसरी सञ्चालन हुन्छ, कसरी अगाडि बढ्छ? त्यसकारण जनताले, राज्यले लामो समयदेखि प्रतीक्षा गरिरहेको संविधान, यो तारतम्यता हामीले 2008 सालदेखि नै संविधान आओस् भनेर चाहिँ यो सङ्घीय जनताको मत हातबाट संविधान लेखियोस् भनेर हामीले 8 सालदेखि नै प्रतीक्षा गरिरहेको कुरो हो। अहिले 8 वर्षदेखि पनि यो पहिलो संविधान सभा पनि दुर्भाग्यपूर्ण विघटन भयो र अहिले हामी संविधान बनाउने कुरामा यो त जनताको माग हो, अपेक्षा हो, देशको आवश्यकता हो। यो तारतम्य त हामी सबैको आवश्यकता र ले महसुस मिलाइएको हो। त्यसकारण तारतम्य त हामीले नै मिलाउने हो नि त। त्यसो भएको हुनाले यो देशको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो, जनताको आवश्यकता हो। त्यसैले
जसरी पनि अब अहिले आन्दोलन जसरी अगाडि बढिरहेको छ, जुन हालतमा पनि संविधान अब ल्याउनुपर्छ भन्ने नै भनाइ तपाईँले पनि व्यक्त गर्न चाहनुहुन्छ।
होइन, यो आवश्यकता हो भन्ने कुरालाई त सबैले महसुस गरेको कुरा हो। भनेपछि जसरी पनि यो त ल्याउनै पर्छ संविधान। संविधान त नभइकन देश कसरी अगाडि बढ्न सक्छ? त्यसो भएको हुनाले यो त अनिवार्य विषय हो कि संविधान देशमा आवश्यक छ र यो जनताको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। त्यसैले जसरी पनि संविधान जारी गर्नुपर्छ भनेर हामी सबैको इच्छा चाहना पनि हो।
आन्दोलनकारीको आवाजलाई चाहिँ के ठान्नुहुन्छ?
होइन, आन्दोलनकारीको आवाजलाई हामीले सबै जाति वर्ग समुदायको आवाजलाई हामीले संविधानमा मुखरित होस् भन्ने कुरामा हामीले चाहिरहेका छौँ र सबै जाति वर्गलाई समेटियोस् भन्ने कुरा, सबै भावनाहरू समेटियोस् भन्ने कुरा हामीले चाहेरै यो संविधान बनाउन लागेका हौँ। त्यसो भएको हुनाले ती सबैको आवाज समेटिनुपर्छ, तर आफ्ना माग र मुद्दालाई संविधानमा लेखिनको लागि कुनै गलत बाटो, कुनै आतङ्कको बाटो, कुनै हिंसाको बाटो रोज्नुपर्छ भन्ने होइन। शान्तिपूर्ण आन्दोलनबाट पनि आफ्ना माग र मुद्दालाई समाहित गर्न सकिन्छ। त्यसो भएको हुनाले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट आफ्ना माग र मुद्दालाई उहाँहरूले अगाडि बढाउनु भयो भने यो निश्चित रूपमा सम्बोधन हुन सक्छ भन्ने लाग्छ।
जस्तो थारूहरूको आन्दोलन अगाडि बढ्दै गर्दाखेरि अब अस्तिको घटनालाई हेर्ने हो भने पनि त्यहाँ घुसपैठ भयो भन्ने धेरै कुराहरू बाहिर आइरहेको सन्दर्भमा त्यहाँको स्थिति वास्तविकता चाहिँ तपाईँले बुझ्नु भएको के? मैले रुक्मिणीजीबाट प्रश्नको उत्तर चाहेँ।
हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, अहिंसावादी आन्दोलन हो, लोकतन्त्रको विधि अनुसारको आन्दोलन हो। अन्तरिम संविधानमा रहेको मौलिक अधिकारलाई टेकेर र मानव अधिकारको टेकेर हाम्रो आन्दोलन हो। तर जुन घटना घट्यो त्यहाँ, त्यो घटना कसले घटायो, कसरी घट्यो भन्ने विषयमा राज्य किन मौन छ त? यो राज्य के त्यो कैलाली टिकापुरको भूगोल नेपालको भूगोलभित्र पर्दैन?
तर आन्दोलनको नेतृत्व गरेका हिसाबले र आन्दोलनको अगुवाई गरेका हिसाबले त्यो त तपाईँहरूले अझ बढी बुझ्नुपर्ने होला नि, त्यहाँ घुसपैठ कसको भयो?
यदि पर्छ भने हामीले बुझिराखेछौँ, तर हामीले बुझ्दाखेरिको अवस्थामा र राज्य किन निरीह देखिराखेको छ? पहिला राज्य बोलोस् त्यो घटनामा, राज्य बोल्नु परेन। जब राज्यबाट नै त्यो समस्या उत्पन्न गर्न सक्ने व्यक्तिले समस्या समाधान पनि गर्न सक्नुपर्छ, होइन भने समस्या उत्पन्न गर्न सक्ने व्यक्तित्वले मैले महान मान्दिनँ।
तपाईँहरू यत्तिकै उम्किन, त्यो समस्या कसले उत्पन्न गराएको?
त्यो घटना घटाउने नितान्त राज्यले घटाएको घटना हो।
सरकारले
त्यो घटनाको राज्यबाट नै घुसपेट भएको हो। त्यो घटना घटेको छ, त्यो घटनाको छानबिन राज्यले नै गरोस्।
भनेको राज्यले नै घुसपैठ त्यहाँभित्र मचायो भन्ने तपाईँहरूको ठम्याइ
एकदम राज्यले गरेको घुसपेटको घटना हो। तपाईँले यसभन्दा विगतको आन्दोलनको पनि हामीलाई अनुभव छ, कसरी राज्यले घुसपेट गर्छ भन्ने कुरा
कसरी गर्दो रहेछ?
गर्छ नि मजाले। तपाईँको 2064को आन्दोलन हुँदाखेरि, 65मा आन्दोलन हुँदाखेरि पुलिसले सेनामा, पुलिस नै थारू सेना बनाएर नारा लगायो, थरवड सेना जिन्दाबाद, थरवड सेना जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ भनेर। स्वयं पुलिसले कर्फ्यू लगाएको बेलामा राति पुलिस आफै नाराबाजी गरेको, ड्रेसमै लगाएर नाराबाजी गरे। जब नाराबाजी गर्दाखेरि के गर्यो त्यति बेला पनि जनता उठे, हाम्रा साथीहरू आए भनेर उठे। उठेर जाँदाखेरि जनतालाई देख्ने बित्तिकै, आन्दोलनकारीलाई देख्ने बित्तिकै समातेर गोली हानेको घटना म प्रत्यक्षदर्शी हुँ। दाङको घटना, त्यति बेला पनि दुईजना मान्छे मरेको हो, दुईजनाले शहादत प्राप्त गरे, रामप्रसाद चौधरी, प्रकाश चौधरी, एउटै दाङ जिल्लाको सिसनिया गाविस लठौहमा भएको घटना हो। त्यसै गरी सिसनियामा पनि तपाईँको म आन्दोलनकारी थिएँ 2064 सालमा, आन्दोलनको कमान मैले गरिराखेको थिएँ, मलाई मरणसम्म पिटेर फाल्दाखेरि त्यति बेला घुसपेट कसले गर्यो? पुलिस प्रशासनकै मान्छे सिभिल ड्रेसमा प्रवेश गरेर घुसपेट गरेर त्यहाँ दमन गरिएको थियो। अहिलेको टिकापुरको घटना भयो, यो टिकापुरको घटनामा पनि यो सबै भिजिलेन्ते हुन त गृहमन्त्रीले भन्नुभएको छ, गैर जिम्मेवारीपनाले भन्नुभएको छ, यो घुसपेट भनेको इन्डियाबाट आएको हो भनेर। त्यो तथ्य म मान्न सक्दिनँ। आफू राम्रो दुनियाँ राम्रो, आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा देख्ने यो प्रवृत्ति गलत हो, गलत हो। राज्यभित्रकै घुसपेटले राज्यले गराएको घटना, राज्यले यसको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण क्षतिपूर्ति लिनुपर्छ यसको लागि।
राज्यबाटै घुसपैठ भएर राज्यले आफ्नै निकायका आफ्नै सुरक्षाकर्मीहरूको त्यो अवस्था त्यो हालत गर्न पनि पछि पर्दैन रहेछ होइन? त्यसो भए
पर्दैन रहन्छ या रहँदैन भन्ने कुरा त्यसको रिपोर्ट त आइराखेको छ नि त। हेर्नुहोस् न तपाईँको एलिसा कोइरालाजीको रिपोर्ट, मानव अधिकार कर्मी एलिसा कोइरालाजीको रिपोर्ट हेर्नुहोस्, उहाँले के भन्नुभएको छ रिपोर्टमा? मानव अधिकार कर्मीले किन जान दिएको छैन त प्रशासनले? त्यो मिडियाका साथीहरू किन पुग्न वञ्चित गराइराखेको छ त? अहिलेसम्म तपाईँको केन्द्रीकृत मिडिया र ठुल्ठुलो मिडियाहरूलाई किन प्रवेश गर्न दिएको छ, निषेध गराएको छ, कर्फ्यू लगाइएको छ। 7 गते घटना घट्यो, 7 गते राति कर्फ्यू लगायो। 7 गते कर्फ्यू कसको लागि लगायो? थारूहरूको लागि कर्फ्यू लगायो र अन्य समुदाय र प्रशासन आफ्नो लागि कर्फ्यू लगाएन। कर्फ्यू लगाएर जनताको घरमा आगो लगाउने को हो? पुलिस प्रशासन होइन? राति तपाईँको फुलबारी रिसोर्टमा आगो लगाउने यही राज्यको दमन होइन? तपाईँको एफएममा आगो लगाएको छ, फुलबारी एफएममा आगो लगाएको छ। लगायत तपाईँको 8 गते पनि कर्फ्यू जारी थियो। 8 गते माननीय सभासद जनकराज चौधरीजीको घरमा आगो लगाइएको छ 10 बजे 8 गते कर्फ्यू लगाइएको अवस्थामा। त्यो जम्मै कसले लगायो भन्दाखेरि पुलिस प्रशासनको आँडो भौँसेमा चाहिँ उहाँहरूले नै घुसपेट गरेर आगो लगाउन गरेको छ। अहिलेसम्म थारूहरूको घरमा 20-25वटा घरभन्दा बढीमा आगो लगाएको छ। सुरुम ठुला ठुला टिभीको सुरुमहरूमा आगो लगाएको छ, फर्निचरहरूमा आगो लगाएको छ। तपाईँको महिला थरुनी महिलाहरूमाथि त अस्मिता लुटिएको छ यो कर्फ्यू लागेको बेलामा। अनि यो राज्यको दोष नभएर कसको दोष हो त? अनि दोष इन्डियालाई दिएर हुन्छ? इन्डियाबाट भिजिलेन्ते ल्यायो भनेर? यदि इन्डियाबाट भिजिलेन्ते ल्याएको हो भने गृहमन्त्री नै ल्याएको हुनुपर्छ।
तर यसमा नैतिक रूपमा जिम्मेवारी चाहिँ लिनुपर्छ कि पर्दैन त्यो?
हामीले नैतिक रूपमा जिम्मेवारी लिँदैनौँ यो घटनाको। जसले घटना घटाउँदैन त्यसको जिम्मेवारी किन लिने हामी?
तर त्यो सडकमा मान्छे उतार्ने त को थियो र फेरि?
सडकमा मान्छे उतार्ने हामी हो। त्यो हाम्रो केन्द्रीय निर्णय अनुसारमा चाहिँ कार्यक्रम हामीले दिएका थियौँ। त्यो केन्द्रीय कार्यक्रम अनुसारमा नै त्यसरी
त्यो कार्यक्रम त्यसरी आयोजना गर्दाखेरि त कार्यक्रमसँग भइपर्ने सबै चिजहरूको जिम्मेवारी त लिनुपर्ने अवस्था रहन्छ नि।
घटना घटिसकेपछि र हामीले घटना घटाएको भने सम्पूर्ण घटनाको जिम्मा हामी लिन्छौँ, तर त्यो घटना हामीले घटाएको होइन। मैले अघि नै तपाईँलाई भनिसकेँ मैले तपाईँलाई। यदि हामीले घटना घटाएको हो भने राज्यसँग के प्रमाण छ? राज्य यो देशको सुरक्षा निकायमा सुरक्षा दिन नसक्ने, आफ्नै पुलिस प्रशासनलाई सुरक्षा दिन नसक्ने, अनि यो नालायक सरकारको गृहमन्त्रीले चाहिँ जनतालाई कसरी सुरक्षा दिन सक्छ? अहिले पनि आजको रातिसम्म पनि कर्फ्यू लगाएर पनि थुप्रै थारू महिला र थरुनीहरू अहिले आजको रातिमा पनि तपाईँको बेपत्ता पारिएको छ।
यसरी यसरी हो, त्यसो भए यसरी
त्यो कसको गैर जिम्मेवारीपना? राज्यको गैर जिम्मेवारीपना।
तपाईँहरूको आन्दोलन कसरी सफल हुन्छ? यदि यो बाटोबाट अगाडि बढ्ने हो भने तपाईँले भनेको परिदृश्य जुन छर्लङ्गै पार्नु भएको छ नि, कसरी सफल हुनुहुन्छ तपाईँहरू?
सफल हुन्छ हाम्रो आन्दोलन। अहिले राज्यले हामीलाई हावा भर्ने काम गरिराखेको छ। एउटा भलिबलमा तपाईँको एउटा फुटबलमा हावा खुस्कियो भने त्यो चुपचाप बस्छ, त्यसमा जति हावा भर्नुहुन्छ त्यो फुटबल भनेको त्यति नै माथि उफ्रिने हो। राज्यले अहिले कर्फ्यू लगाएर सेना परिचालन गरेर दमन गरेर आन्दोलनकारीहरूलाई ऊर्जा दिइराखेको छ, हावा भर्ने काम गरिराखेको छ। त्यो यदि त्यो राज्यले त्यो कदम रोकिएन भने अबको आन्दोलन शान्तिपूर्ण आन्दोलनबाट अझ यो आन्दोलनले कुन कुन रूप लिन सक्छ त्यसको जिम्मेवारी त्यो घटना निम्ताउन कसले खेल गरिराखेको छ भने राज्य यो देशको गृहमन्त्रीले गरिराख्नु भएको छ। राज्यको गृहमन्त्री जस्तो पनाले गैर जिम्मेवारी पनि बोल्न मिल्छ? गैर जिम्मेवारी भनेर बोल्ने अनि एउटा मान्छे सुसाइड गर्दाखेरि तुरुन्तै पुलिस प्रशासन पठाउने, यत्रो एसएसपी लगायत दुई दुईजना इन्सपेक्टर लगायत तपाईँको 8-8 जना प्रशासनिक निकायका घटनास्थलमा मृत्यु हुनु र थारूहरूको पनि कतिवटा मृत्यु हुनु भन्दाखेरि प्रहरीको आइजिपी र दुईटै सशस्त्र र जनपदका आइजिपीहरू लगायत मन्त्रालयका सचिव, गृहमन्त्रीका पदाधिकारी, गृहमन्त्री त्यो घटनास्थलमा पुग्न नसक्नुको भित्री रहस्य कारण के हो त? त्यो कुरा हामीलाई प्रश्न आउनु पर्यो, प्रश्न आउनु पर्यो त्यो कुरा चाहिँ। गल्ती आफूले गर्ने अनि जो चोर उसैको ठुलो स्वर, उसैको ठुलो स्वर। राज्यले यदि गृहमन्त्रीले देशका नागरिकलाई सुरक्षा दिन सक्दैन भने गृहमन्त्री राजीनामा दियोस् न। यो गृहमन्त्री नालायक गृहमन्त्रीको काम छैन अब यहाँ।
तपाईँ उहाँले जस्तो परिदृश्य देखाउनु भयो नि, यो यी चिजहरू एउटा आङ्कलन गर्न सक्ने अवस्थै थियो होइन? ढिलो या चाँडो सङ्घीयताको सवालमा यस्ता परिदृश्यहरू, यो यस्ता किसिमको इन्भाइरोमेन्ट चाहिँ बन्न पनि सक्थ्यो होइन? हिंसाजन्य घटना घट्न पनि सक्थ्यो।
अब अनुमान
जसरी जसरी हिजो अब सङ्घीय राज्यमा गइसकेपछि त सङ्घीयता भइसके पश्चात तपाईँहरूले यो प्राप्त गर्नुहुन्छ, यसरी हक अधिकार सुनिश्चित हुन्छ भनेर जनतालाई त हिजो त्यसरी बुझाइएको थियो नि।
हो, निश्चित रूपमा जनताका हक अधिकार प्राप्त गर्नको लागि जनताले लोकतन्त्रमा आफ्ना अधिकार र माग प्राप्तिको लागि आन्दोलन गर्न सक्छ। यो जनताको हक अधिकारभित्र पर्ने कुरा हो। तर उहाँहरू शान्तिपूर्ण आन्दोलन भनेर भनिरहनु भएको छ अनि प्रहरीलाई आगो लगाएर जिउँदै चाहिँ जलाउनु त्यो आन्दोलनमा जलेको छ प्रहरी। 2 वर्षको नाबालक बच्चालाई गोली हानेर हत्या गरिएको छ।
त्यो त आन्दोलनकारीले गरे होइन रे भनेर भनिसक्नु भएको छ त उहाँहरूले पटक पटक।
होइन, राज्यले आफ्नै सेना प्रहरीलाई आफैले मार्छ।
यदि आन्दोलनकारीले गरेको हो भने जनपदका एसएसपी मर्दाखेरि, त्यसपछि गएर दुईजना इन्सपेक्टर मर्दाखेरि सशस्त्रका जनपदहरूले के गरेर हेरेर बसेको थियो त? सशस्त्रका प्रशासनले के हेरेर बसेको थियो त? क्वेसन गर्ने ठाउँ त्यहाँनिर पनि त छ नि। गृहमन्त्री र अहिलेसम्म त्यसको जवाब किन दिन सकेको छैन? हाम्रो आन्दोलनमा कुनै थारू आन्दोलनकारीले हतियार बोकेको छैन। हतियार बोकेर आउने आन्दोलनकारी तपाईँको हिन्दू राष्ट्रको माग गर्ने यहीँ मैती घरमण्डलमा तरबार लिएर उत्रिए, राज्य निरीह भएर बस्यो। हाम्रो शान्तिपूर्ण आन्दोलनमा चाहिँ एउटा लट्ठी सुद्धा बोकेर नजाँदाखेरि हामीले आतङ्ककारीको बिल्ला लगाइन्छ। यो कुनै हालतमा पनि यो चाहिँ हेपाह प्रवृत्ति हो। यो हेपाह प्रवृत्ति अब हामी सहन सक्दैनौँ। यदि थारूले घटना घटाएकै हो भने विगतको इतिहासमा किन घटाएन त घटना? अहिलेसम्मको इतिहासमा थारूले कहीँ घटना घटाएको छ? थारू जाति भनेको शान्तिको दूत हो। बुद्ध भनेको थारू हो, बुद्ध भनेको थारूको सन्तान हो, संसारभरि प्रख्यात हुनुहुन्छ। यदि घटना घटाउनु नै थियो भने यो आन्दोलन भन्दा ठुलो ठुलो आन्दोलन विगतको आन्दोलन भएको हो। विगतको थरुहट आन्दोलनमा किन यस्तो घटना घटेन त? अहिले पहिलाको आन्दोलनको तुलनामा अहिलेको आन्दोलनको प्रतिशतको उचाइ भनेको हाम्रो देखाइमा त पहिला जस्तो आन्दोलन हाम्रो उठेकै छैन, त्यो उठाउन बाँकी नै छ। तर त्यस्तो आन्दोलन गर्दाखेरि पुलिस प्रशासनले त्यति बेला समन्वय गरेको थियो।
हुन्छ हुन्छ, ममताजीले कुरा राख्दै हुनुहुन्थ्यो।
र उहाँहरूले जुन आन्दोलन गर्नुभयो यो बिल्कुल एकदम आतताई, एकदम चाहिँ एउटा आतङ्कपूर्ण एउटा घटना हो। यो एकदमै इतिहासमा एउटा कलङ्कित घटना हो। यसरी जिउँदै चाहिँ प्रहरीलाई चाहिँ आगो लगाएर मार्ने, 2 वर्षको बालकलाई गोली ठोकेर मार्ने, यो पनि शान्तिपूर्ण आन्दोलन हुन्छ? यो आन्दोलन हुन सक्दैन। त्यसकारण आफ्ना माग र मुद्दालाई चाहिँ शान्तिपूर्ण ढङ्गले वार्ताद्वारा, छलफलद्वारा समाधान गर्न सकिन्छ। तर उहाँहरूले जुन बाटो रोज्नुभयो हो, थारूहरूको न्यायपूर्ण आन्दोलन पुरा हुनुपर्छ, उहाँहरूको माग पुरा हुनुपर्छ भन्ने कुरामा हामी सबै राज्य सबै हामी चाहन्छौँ। तर त्यसलाई चाहिँ पुरा गर्ने उद्देश्य चाहिँ मान्छे मारेर समाधान हुन्छ? विगतको इतिहासमा विगतका आन्दोलनहरूमा मान्छे मारेर कहिले समस्याको समाधान भएको छ? कहिले पनि भएको छैन। त्यसकारण हत्या गर्ने, आन्दोलनमा चाहिँ गलत बाटो रोज्ने, आतङ्क सिर्जना गर्ने अनि त्यसपछि मान्छे मार्ने जस्ता यस्ता कुराहरू यस्तो आतङ्कपूर्ण ढङ्गले चाहिँ आफ्नो माग र मुद्दालाई अगाडि सार्नु भनेको यो गलत बाटो हो। त्यसकारण यो गलत बाटो कसैले पनि कहीँ पनि गरिनु हुँदैन। र कैलालीको टिकापुरमा जुन घटना घट्यो यो इतिहासकै एउटा कलङ्कित घटना हो र यो यस्तो घटना घटाइनु हुँदैन थियो। र उहाँहरूले जुन किसिमले उहाँहरूको आन्दोलन, उहाँहरूले आन्दोलन गर्ने, उहाँ त्यहाँ हात हतियार र खुँडा सबै लिएर आन्दोलनमा ओर्लने अनि त्यसपछि त्यसको जिम्मेवारी कसरी राज्यले लिन सक्छ? राज्यले आफ्नै सेना प्रहरीलाई आफैले मार्छ? यो सम्भव छ? त्यसो भएको हुनाले यस्ता कुराहरू गरेर दिग्भ्रमित गर्नु हुँदैन, जनतालाई दिग्भ्रमित बनाउनु हुँदैन। उहाँहरूले गर्नुभएको आन्दोलनमा त्यहाँ आक्रमण उहाँहरूले गर्नुभएको छ, हिंसाको बाटो उहाँहरूले गरेछ। 81 प्रहरी गाडीबाट ओर्लिने बित्तिकै पक्नुहोस् पक्नुहोस् भन्दा भन्दै उहाँहरूले त्यहाँ सिधै आक्रमण गरेछ। भालाले रोपेर त्यहाँ चाहिँ मारिएको छ, मट्टीतेल छर्किएर पेट्रोल छर्किएर आगो लगाएर मारिएको छ।
ठिक छ, अब यो घटनाको विषयमा त छानबिन भइहाल्छ, त्यसपछि सत्य तथ्य बाहिर आउने कुरा भइहाल्छ।
यसैमा मैले बोल्न थोरै कुरा राख्न दिनुहोस्। त्यो के त्यो बच्चाको कुरा उठाइराखेको छ, त्यो बच्चालाई पिटेर भाटाले मारेको हो? बच्चाको गार्जियनले, मैले प्रत्यक्ष टिभीमा लाइभ हेरेको छु, उसको बच्चाको गार्जियनले इन्टरभ्यू दिएको छ। घटना घटिसकेको तपाईँको, घटना घटेको तपाईँको 1-1.5 घन्टा पछाडि गोली लागेर, निधारमा गोली लागेर त्यो बच्चाको हत्या भएको छ, मृत्यु भएको छ। थारूहरूसँग कहाँ छ गोली, कहाँ छ बन्दुक? भएको गोली बन्दुकहरू माओवादीको कार्यक्रममा लुटेर लगेको हो, लुटेर लगे माओवादीहरूले। अहिले कुन थारूको घरमा बन्दुक छ? कुन थारूले त्यहाँ बन्दुक बोकेर आएको थियो? त्यो प्रमाण राज्यले किन सपुत देखाउन नसक्ने? जबकि मिडियामा प्रत्यक्ष लाइभ भनेछन् त्यो बच्चाको आमा र त्यसपछि गएर त्यसका गार्जियनहरूले, हजुरबुवाले, उसको अङ्कलले, मैले आफै देखेको छु बच्चालाई गोली लागेको। कहाँ गोली लाग्यो? निधारमा गोली लागेको हो भनेर। त्यो भिडभाडमा गोली लागेको, कतिखेर गोली लागेको? घटना सामसुम भइसकेपछि 1-1.5 घन्टा पछाडि गोली लागेको हो। अब रह्यो त्यो एसएसपीलाई भालाले हान्यो, जलायो गर्दाखेरि यदि आन्दोलनकारीले त्यति बेला जलाउँदाखेरि सशस्त्रका जवानहरू के हेरेर बसेको त?
तपाईँहरूको त्यो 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 भिडले तपाईँहरूले भनेको मान्ने अवस्था थियो त्यो बेलामा?
हाम्रो भिड त्यति बेला धेरै थिएन। हेर्नुहोस्, हाम्रो सुरुमा मैले बुझे अनुसारमा तपाईँले अघि नै सोध्नुभयो, हाम्रो कार्यक्रम भनेको शान्तिपूर्ण कार्यक्रम थियो। जुन बेला त्यहाँ एकदमै तनाव स्थिति भयो त्यो बेला हाम्रो मान्छेहरू थिएन धेरै, एकदमै हाम्रो मान्छेहरू कमै मात्रामा थियो। पछिबाट
यो त आन्दोलन गरेर सफल भयो भने हामीले आन्दोलन गरेर हाम्रा मागहरू स्थापित गरायौँ भन्ने, अनि गलत चिज हुँदाखेरि हामीहरू त्यहाँ उपस्थिति थिएन, यो हुँदै होइन भन्ने, जताबाट पनि आफै ठिक भन्ने जस्तो त भएन नि।
नै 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 हेर्नुहोस्, त्यसको छानबिन राज्यले गर्नुपर्छ। टिकापुर आमसभामा थरुहट थारुवान सङ्घर्ष समितिका कोही प्रतिनिधि गएर त्यहाँ भाषण पनि गरेको छैन। कैलालीको आमसभामा म जानु पर्थ्यो भाषण गर्न, म गएको छैन त्यहाँ भाषण गर्न। थरुहट थारुवान सङ्घर्ष समितिका प्रतिनिधिहरू त्यहाँ भाषण गर्न मान्छे पुगेका छैनन्। त्यो अभिव्यक्तिहरू मिडियाबाट तपाईँहरूले सार्वजनिक गर्नुभयो नि त। त्यो अभिव्यक्ति मार्फत राज्यले गैर जिम्मेवारी पनि देखाएको हो कि होइन? त्यो अभिव्यक्तिप्रति राज्य गम्भीर हुनु पर्थ्यो कि पर्दैन थियो? त्यति मात्रै नभएर 6 गतिको संसदमा
भनेको ती अभिव्यक्तिहरूले पनि त्यहाँका जनतालाई उचाल्यो।
उचाल्यो, उचाल्ने राज्यले त उचालेको भनिराखेको छ, मिडियाले उचाल्यो भनिराखेको छ नि त। मिडिया मार्फत प्रचार भएको घटनाहरू हो नि त। कसले कहाँ के बोल्छ, कसले कहाँ कहाँ बोल्छ, हामीले त मिडिया मार्फत सुन्ने विषय नै हो। सबैजना सबैको पुच्छर लागेर जाने कुरा त रहँदैन त्यो विषय। र जसरी थारूहरूलाई आतङ्ककारीको बिल्ला लगाइन्छ, यो बिल्ला कहिले पनि सहन सक्दैनौँ हामीले। हामीले पटक पटक आन्दोलनकारीहरूले प्रेस विज्ञप्ति जारी गरेका छौँ। अझ पनि हामीले के भनिराखेका छौँ, सरकारले त्यो घटनाको बारेमा निरीह नबनोस्, त्यो घटना दुःखद घटना हो, त्यो घटनामा हामी एकदम मर्माहित छौँ। त्यस्तो घटनाले अहिलेसम्म पनि यो देशमा जातीय द्वन्द्व निम्ताउन खोजेको छ, साम्प्रदायिक द्वन्द्व उत्पाउन खोजेको छ, यहाँ विखण्डनको उत्पन्न गराएको छ। यो सङ्केत देखा परेको छ। यो सङ्केतलाई रोक्ने काम कसले गर्नु पर्यो? राज्यले गर्नुपर्छ। राज्यको प्रमुख दायित्व हो, राज्यको प्रमुख भूमिका रहनुपर्छ। तर राज्य निरीह छ। यो लडाउने काम, भट्काउने काम राज्यले नै गरिराखेको अवस्थामा छ। हिजो मात्रै चितवनमा मैले अस्ति मात्रै चितवनको विरोध सभालाई म सम्बोधन गरेर आएँ।
तपाईँहरूले हिजो त्यहाँका
हिजो मात्रै उद्योग वाणिज्य सङ्घको नाउँमा चाहिँ भिजिलेन्तेहरूले चाहिँ पुलिस प्रशासनको आडमा चाहिँ त्यहाँ जुलुस निकाल्यो। उद्योग वाणिज्य सङ्घले आज पनि प्रेस विज्ञप्ति जारी गर्यो, हाम्रो मान्छे होइन भनेर ती भिजिलेन्तेहरू भनेर प्रेस विज्ञप्ति जारी गरेको छ। भनेपछि त्यो भिजिलेन्तेहरू को हो को होइन भन्ने कुरा निगरानी गर्ने राज्यको काम हो कि होइन?
ए देशभर नै अहिले यस्तो भइरहेछ त्यसो भए।
देशभरि यस्तो भइराखेको छ, राज्य निरीह हो, निरीह भइराखेको छ। तर यो कसले गराइराखेको छ त? अखण्ड सुदूरपश्चिमको नारा दिने म हुँ?
अब हिजो
अखण्ड सुदूरपश्चिमको नारा दिने यिनै राजनीतिक दलका नेतृत्वहरू होइन? अखण्ड चितवनको नारा दिने म हुँ? थरुहट आन्दोलनकारी हुन्? कसले दिएको अखण्ड सुदूरपश्चिमको नारा, अखण्ड चितवन र अखण्ड मध्यपश्चिमको नारा? नारा दिने बेलामा नारा दिने, जनतालाई उस्काउने बेलामा उस्काउने, घटना घटिसकेपछि त्यसपछि सोझा सिधा थारूलाई त्यसपछि गएर दमन गर्ने नाउँमा चाहिँ उनीहरूलाई
अनि हिजो त्यहाँका थारूहरूलाई चाहिँ तपाईँहरूले चाहिँ गएर के भन्नुभएको थियो? थारूबाट प्रदेश तपाईँहरूले प्राप्त गर्नुहुन्छ भन्ने किसिमको
हामी थरुहट प्रदेश जबसम्म हाम्रो प्राप्ति हुँदैन तबसम्म यो लडाइँ भनेको, यो शान्तिपूर्ण लडाइँ भनेको 20 वर्षसम्म पनि हामी आन्दोलन काठमाडौँको दाना पानी सुकाएर भए पनि हामी आन्दोलन गर्छौँ, दाना पानी आन्दोलन गर्छौँ हामीले।
काठमाडौँको दाना पानी सुकाउने भनेको चाहिँ कस्तो?
हामी तराईमा तपाईँको सबै आम हडताल भयो भने कहाँबाट आउँछ यहाँबाट सामग्रीहरू? भन्सारका नाकाहरू सबै इन्डियाबाट आउने हो नि त, आउने हो नि त सबै सामग्रीहरू। अब हामी यदि हाम्रो मागलाई सही ढङ्गले सम्बोधन गरेन भने 16 गतेसम्म हाम्रो आन्दोलन छ, 16 गते मात्र रहँदैन। यो आन्दोलन भनेको यदि हामी वार्ता मार्फत आफ्नो मुद्दाहरूलाई सम्बोधन गराउन हामी वार्ताको टेबलमा जानको हामी तयार छौँ, तर सरकार वार्ताको टेबलमा बस्न पनि तयार छैन। सरकारले गैर जिम्मेवारी पनि देखाइराखेको छ,
सरकारले त वार्ताको लागि तपाईँलाई पटक पटक आह्वान गरिरहनु भएको छ नि।
आह्वान गरेको छ। हेर्नुहोस्, मैले पत्र लिएर आउनु पर्ने थियो, तपाईँहरूको बिचमा पत्र लिएर आइन। त्यो पत्र कसरी लेखिएको छ? आन्दोलनकारी एकातिर छ, सम्बोधन एकातिर गरेर ल्याइसकेपछि त्यो कोही जान्छ वार्तामा? थरुहट थारुवान सङ्घर्ष समितिको नाममा आन्दोलन भइराखेको छ, थारू कल्याणकारीको नाममा आन्दोलन भइराखेको छ, अनि उसले आन्दोलनमा आऊ भनेर सम्बोधन अर्कै नाम दिएर वार्तामा बोलाएपछि जान्छ? हामी जाँदैनौँ। त्यो फुटाउ र शासन गरेर सिद्धान्त अपनाएर उसले तोड्न खोजेको त्यो पत्र हामीले फिर्ता गरिदियौँ र सचाएर पत्र पठाउनुहोस् भनेपछि जान्छौँ भन्यौँ।
अब यसरी अगाडि बढ्दा त्यही जनताको लागि तपाईँहरूले राजनीति गर्दै हुनुहुन्छ भने त्यही जनताले पाएको दुःखलाई चाहिँ किन बिर्सिनुहुन्छ?
हामीले सरकारले पत्र पठायो, हेर्नुहोस्, होइन, यसमा सुन्नुहोस्,
यत्रो दिन भइसक्यो उहाँहरू घरभित्र त्यसरी बस्नु परेको छ, अवस्था कस्तो होला भनेर तपाईँहरू नै बढी बोल्नुपर्ने होइन?
सरकारले हामीले पत्र पठायो, सरकारले हामीलाई पत्र पठायो, त्यो सरकारको पत्रको जवाब हामीले दियौँ, सरकारले जवाब दिइसकेका छौँ। हामीले जवाबमा हामीले वार्तामा बस्नु अगाडि केही पूर्व शर्तहरू हामी राखेका छौँ। त्यो पूर्व शर्त पनि केही पनि नस्वीकारिकन वार्तामा बस्ने भनेर हिजो मात्रै फेरि सरकारले होइन है, प्रधानमन्त्री बालुवाटारबाट चाहिँ बालुवाटारको लेटर प्याडमा हामीलाई पत्र आएको छ। त्यो पत्रमा केही पनि हाम्रो माग मुद्दाहरू सम्बोधन गरेको छैन। अहिले पनि हामी सचिवालयको बैठक बस्दा बस्दै म सचिवालयको बैठक छोडेर म यो कार्यक्रम तपाईँहरूको कार्यक्रममा आएको हुँ। हामी त्यो पत्रको बारेमा आन्दोलनलाई कसरी व्यवस्थित गर्ने, हाम्रो आफ्ना रणनीतिहरू कसरी परिचालन गर्ने, त्यो विषयमा हाम्रो बैठक चलिराखेको छ निरन्तर।
ममताजी, जस्तो पेलेरै जाउँ भन्ने किसिमको अभिव्यक्ति हो, जस्तो अब निशर्त वार्तामा आऊ भनेको त शर्त छोडेर त कसरी वार्तामा आउन सक्ने अवस्था हुन्छ र?
होइन, प्रधानमन्त्रीज्यूले आह्वान गरिसक्नु भएको छ कि वार्तामा आउनुहोस्, छलफलद्वारा। विश्वमा कत्रा कत्रा युद्धहरू त वार्ता टकद्वारा छलफलद्वारा चाहिँ समाधान भएको छ भने अब उहाँहरूका मागहरूलाई हामी सम्बोधन गर्छौँ, तपाईँहरूका माग आउनुहोस्, टेबलमा बसेर छलफल गरौँ।
निशर्त वार्ता भनेको चाहिँ कस्तो किसिमको वार्ता?
होइन, वार्तामा बसेर छलफल, जस्तै उहाँहरूले के माग राख्नु भएको छ, यो संविधान प्रक्रिया रोक्नुहोस् अनि वार्तामा हामी बस्छौँ भन्नुहोस्, कि यो सम्भव छ? यो सम्भव छैन। संविधानको प्रक्रिया रोकेर वार्तामा बस्न सम्भव छैन। त्यसो भएको हुनाले यस्ता सम्भवै नहुने शर्तहरू राखेर वार्ता हुन सक्दैन। त्यसकारण वार्ता गर्नको लागि चाहिँ टेबलमा आउनको लागि प्रधानमन्त्रीले आह्वान गरिसकेपछि उहाँहरू वार्तामा आउनुपर्छ। हामी यो मुलुकलाई कहाँ लान खोज्दैछौँ? त्यसकारण वार्ता र छलफलद्वारा हामी टुङ्गोमा पुग्न सक्छौँ नि। उहाँहरूले भनिरहनु भएको छ, वार्ता प्रधानमन्त्रीज्यूले आह्वान गर्नुभएको छ, तपाईँहरूका माग र मुद्दालाई हामी सम्बोधन गर्छौँ, आउनुहोस् भनेर उहाँले आह्वान गर्दा गर्दै उहाँहरू वार्ताको टेबलमा आइराख्नु भएको छैन। किन? यसका पछाडि के कारणहरू छन्? उहाँहरूका के निश्चित उद्देश्यहरू छन् कि उहाँहरू वार्तामा आइरहनु भएको छैन? होइन भनेदेखि त वार्तामा आएर छलफलद्वारा, टेबल टकद्वारा हामी त्यो समस्यालाई समाधान गर्न सक्छौँ नि। सम्बोधन हुन्छ भनेर प्रधानमन्त्रीजीले आह्वान गरिरहेको बेलामा हामी किन वार्तामा बस्न उहाँहरू चाहिरहनु भएको छैन भनेदेखि उहाँहरूको शर्त छ कि यो संविधान प्रक्रिया रोकेर अनि वार्तामा बस्न भन्नुभएको छ। के यो सम्भव छ? यो सम्भव हुन सक्दैन। संविधानको प्रक्रिया अगाडि बढ्छ, छलफल वार्ता पनि अगाडि बढ्छ, वार्ता संविधानमा उहाँहरूका मुद्दाहरू सम्बोधन पनि हुन्छ भनेर भनिसकिएको अवस्थामा उहाँहरू आउनुहोस्, आफ्नो वार्ताद्वारा आफ्ना माग र मुद्दाहरूलाई राख्नुहोस्, हामी टुङ्गोमा पुगौँ, यो मुलुकलाई हामी अगाडि बढाउँ शान्तिपूर्ण ढङ्गले।
मान्यजीले जुन कुरा गर्नुभएको छ यो
तपाईँहरूको माग र मुद्दा र तपाईँहरूको शान्तिपूर्ण आन्दोलनमा हाम्रो पनि एकबद्धता छ। हामी पनि चाहन्छौँ सबै जाति वर्ग समुदायका मागहरू संविधानमा लेखिउन् र सबैले अपनत्व स्वीकार गर्ने संविधान बनाउन पाऊँ भन्ने के हाम्रो रहर इच्छा छैन होला? तर त्यसको लागि सबैले मिल्नु पर्यो नि, सबैले आत्मसात गर्नु पर्यो नि, सबैले हाम्रो देशको परिस्थिति र सारा कुराहरूलाई आत्मसात गरेर हामीले अगाडि बढ्न सक्यौँ भने न हाम्रो देश अगाडि बढ्छ। यस्तो सुन्दर हाम्रो देश, हाम्रो देशमा के छैन, हिमाल पहाड तराई सबै कुराले हामी धनी छौँ, तर एउटा विशाल हृदयको कमी छ हामीमा। आज हामी एक अर्कालाई काट र मारमा हामी ओर्लेका छौँ, एकले अर्कोलाई सिद्ध्याउने मुडमा हामी अगाडि ओर्लेछौँ।
अब यसरी आन्दोलनकारीले जस्तो तपाईँसँग आउँछ मैले, तपाईँहरू सरकार पनि आफ्नो हिसाबले अगाडि बढ्ने, आन्दोलनकारीहरू पनि आफ्नो हिसाबले अगाडि बढ्ने, कोही पक्ष पनि टस्कामस नहुने हो भने गन्तव्य चाहिँ कहाँ पुग्छौँ भन्ने मात्रै पिर नेपाली।
यो पनि सही हो होइन? राज्यले अब आन्दोलन उहाँहरू गर्नुहुन्छ, राज्यले जिम्मा लिनुपर्छ भन्नुहुन्छ, यो हास्यास्पद कुरा हो कि जसले आन्दोलन गर्यो घटना घटायो त्यसले जिम्मा नलिने, राज्यले जिम्मा लिनुपर्ने, राज्यले गर्नुपर्ने, राज्यले त गरिरहेको छ नि त। अब यत्रो आन्दोलन यत्रो घटना घटाउनु भयो उहाँहरूले, शान्ति सुरक्षा गरिरहेको छ, जनतालाई अमन चयन नहोस्, कुनै घटना फेरि नघटोस् भन्नको लागि राज्यले पुरा निगरानी गरिरहेको छ। त्यसकारण राज्यले घटाएको घटना राज्यको घुसपैठ भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ? राज्य त शान्ति सुरक्षा कायम गर्न, जनताको हकित अधिकार कायम गर्नको लागि राज्यको निर्माण भएको हुन्छ नि। राज्यले आफ्नै सेना प्रहरी मार्न, राज्यले आतङ्क फैलाउन राज्यको त्यो जिम्मेवारी र दायित्व र भूमिका र कर्तव्य हो र होइन नि। त्यसो भएको हुनाले उहाँले लाउनु भएको त्यो आरोप मिथ्या, बिल्कुल 100% गलत छ, त्यस्तो यो सरासर गलत छ। त्यसो भएको हुनाले उहाँहरूले आन्दोलनमा जुन घटना घटेको छ त्यो उहाँहरूले जिम्मा लिनुपर्छ र राज्यले शान्तिपूर्ण ढङ्गले यसलाई समाधानको बाटो राज्यले प्रधानमन्त्रीज्यूले आह्वान गरिसकेको अवस्थामा उहाँहरू शान्तिपूर्ण ढङ्गले वार्तामा आएर यो समस्याको समाधान र निकास र चाँडोभन्दा चाँडो संविधान निर्माण प्रक्रियामा उहाँहरू सामेल हुनुपर्छ।
तर अब कहीँ न कहीँ उहाँले भनेको कुराहरू जस्तो अहिलेको लागि प्रक्रिया, जस्तो अब 8 वर्ष त यतिकै तपाईँहरूले बिताइसक्नु भएको संविधान नदिकन भनेदेखि 2-4 दिन 10-15 दिनले तलमाथि पार्दाखेरि नेपाली जनताले आएर ल मलाई आजको भोलि नै चाहियो भन्ने अवस्था त रहन्न होला नि, होइन?
माघ 8मै हामीले संविधान दिने भनेर भनेका थियौँ, तर दलहरू बीचमा सहमति बन्न सकेन, त्यो वातावरण बन्न सकेन। तर आज देश आज कहाँ पुग्छ? समयमा आज हामीले संविधान किन हतार गरिरहेको छौँ भनेदेखि समयमा संविधान दिन सकेन भने देशमा भोलि उत्पन्न हुने संविधानविहीन अवस्थामा भोलि देशमा उत्पन्न हुने अवस्थाको जिम्मेवारी कसले लिनेछ? भोलि देश कहाँ रहन्छ? देश रह्यो भने हामी रहने हो, देश कहाँ रहन्छ? संविधानविहीन मुलुकलाई कहिलेसम्म हामी बनाउनेछौँ? कहिलेसम्म हामी मुलुकलाई गुमराह र यस्तो अस्तित्वविहीन बनाएर राख्न सक्छौँ? त्यसकारण यो त यति ढिलो भइसकेको छ कि यति ढिलो भइसकेको छ, विगतमा हामीले 8 वर्षसम्म हामीले गल्ती गऱ्यौँ, त्यो गल्ती अब के युगान्त युगसम्म हामी संविधान मुलुकलाई नदिएर गर्ने हो?
देशलाई हामीले सधैँभरि पछाडि धकेलिराख्ने हो। यो मुलुकको जनताको समृद्धि, आज जुन जनता दुःख र एउटा पीडामा बाँचिरहेको छन्, कि जनता सधैँ त्यो पीडामा बाँचिराख्ने भन्ने हाम्रो उद्देश्य हो र? होइन नि। जनताको उज्जवल भविष्य कसरी समृद्धिको दिशातर्फ, यो संविधान निर्माण भएपछि आर्थिक समृद्धिको दिशातर्फ कसरी एउटा जनतालाई अगाडि बढाउन सकिन्छ, जनताको हकहितको पक्षमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हामी चिन्तित भएर संविधान निर्माणमा कसरी हुन्छ अहोरात्र खटेर हामी चाँडोभन्दा चाँडो मुलुकलाई संविधान दिएर हामी यी सबै कुराहरूको समाधान गरेर अगाडि बढ्न चाहन्छौँ र आर्थिक समृद्धिको दिशामा, उन्नतिको दिशा, आज विश्वले गरेका आर्थिक उन्नतिको दिशामा अब हामी हाम्रो नेपाललाई, हाम्रो देशलाई अगाडि बढाउन चाहिरहेका छौँ।
अब बल्ल सभासदहरूलाई, शीर्ष नेतृत्वलाई यी कुराहरू याद आएका त्यसो भए
होइन, यो कुरा त हामीले धेरै अगाडि याद आएरै हामीले संविधान बनाउन खोजिरहेका हौँ, तर दलहरूको बिचमा सहमति बनेन। यस्तै यस्तै कुराहरू, यस्तै यस्तै कतिपय असन्तुष्टिहरू कुराहरूले गर्दाखेरि अवधि सर्दै सर्दै यहाँसम्म आएको छ। अब पनि हामीले ढिलो गर्न मिल्छ। छातीमा हात राखेर सोचौँ त आज हाम्रो देशको अवस्था कहाँ छ? आज जनता भोक भोकै मरिराख्नु परेको अवस्था छ, गरिबी छ, यत्रो चाहिँ महिलाहरूले चाहिँ दुःख र पीडामा बाँच्नु परिरहेको छ। फेरि पनि अब हामी संविधान ढिलो बनाउने अनेक बहानामा हामी संविधान ढिलो बनाउने कुरामा हामी जान्छौँ भने हामी यो देशलाई फेरि पनि पछाडि धकेलिरहेका छौँ।
भनेको अब यसै गरी तपाईँहरूले प्रक्रिया रोक्नुहुन्न। अब संविधान अब भदौभित्र भन्नुभएको थियो, अब यसकै हाराहारीमा संविधान जारी गर्ने अवस्था सृजना गराइ छाड्नुहुन्छ।
एकदम हामी त्यसमा प्रतिबद्ध छौँ। हामी जुनसुकै कष्टमा पनि हामी संविधान मुलुकलाई दिन्छौँ र उहाँहरूले उठाउनु भएको आवाज र मुद्दालाई पनि टेबलमा बसेर छलफल गरेर समाधान गर्न सकिन्छ। मैले अघि पनि भने, कत्रा कत्रा राष्ट्र बिचमा कोरिया, उत्तर कोरिया, कत्रा कत्रा राष्ट्रहरू बिचमा युद्ध हुँदा त त्यो समाधान भएर छलफलमा टेबल टक गरेर छलफलमा बसेर समाधान भएका छन् कत्रा कत्रा युद्धहरू भनेदेखि यो त अब उहाँहरूले उठाउनु भएको जायज र न्यायपूर्ण मागहरू सम्बोधन गर्नुपर्छ, संविधानमा आउनुपर्छ। हामी पनि भनिरहेका छौँ उहाँहरूका न्यायपूर्ण आवाजहरू, उहाँहरूका थरवटका आवाजहरू सबै आउनुपर्छ। सबै जाति, वर्ग, समुदाय, मुस्लिम, आदिवासी सबैका मुद्दा र मागहरू संविधानमा आउनुपर्छ भनेर हामी पनि भनिरहेका छौँ, हामी पनि उठाइरहेका छौँ, हामी पनि उहाँहरूलाई न्यायपूर्ण आन्दोलनको एकबद्धता गरिरहेका छौँ। तर यसको लागि गलत बाटो रोज्ने, के अरे जनतालाई जलाएर मार्ने, चाहिँ सेना प्रहरीलाई जलाएर मार्ने, नाबालकको हत्या गर्ने, यसरी गलत बाटोबाट कहिले पनि अधिकार प्राप्त हुन सक्दैन। शान्तिपूर्ण ढङ्गले आफ्ना माग र मुद्दालाई उठाउनुभयो भने उहाँहरू लक्ष्यमा पुग्न सक्नुहुन्छ।
अब वार्तामा अब तत्काल जाने अवस्था छैन तपाईँहरूको।
वार्तामा जाने तत्काल अवस्था भन्दाखेरि मान्यज्यूको कुरालाई म केही बोल्न चाहन्छु।
हुन्छ,
मैले अब उहाँले जसरी भन्नुभयो हामीलाई वार्ता विरोधीको संज्ञा दिनुभयो, उहाँले मलाई लाग्छ अध्ययन गर्नु भएको छैन हाम्रो पूर्व शर्तहरू। हामीले कहिले हाम्रो पूर्व शर्तहरू 8वटा छ। पूर्व शर्तमा हामीले कहीँ पनि भनेको छैनौँ कि संविधान सभाको बैठकलाई स्थगित गरेर वार्तामा बल्ल जान्छौँ भनेर हाम्रो लिखित दस्तावेजमा छैन। पहिलो कुरा त्यो उहाँले हेर्नु भएको छैन। हाम्रो पूर्व शर्तहरू के छ भन्दाखेरि अहिले जसरी गृह मन्त्रालयबाट र सेना परिचालन गरिएको छ, दङ्गा क्षेत्रहरू घोषणा गरिएको छ, दङ्गा क्षेत्र र सेना परिचालन नेपाल सरकारले तत्काल फिर्ता ले। पहिलो शर्त हाम्रो त्यो हो।
त्यो त तपाईँहरूले त्यो अवस्था बनाउनु भयो भने त सरकारले त्यो कदम त नचाल्ने कुरै भएन।
त्यो पहिलो शर्त हाम्रो त्यो हो। दोस्रो शर्त भनेको हाम्रो के हो भन्दाखेरि अहिले आन्दोलनकारीहरूलाई जसरी ज्यानमारा मुद्दाहरू लगाइएर जेल चलान गरिएको छ, विभिन्न झुट्ठा मुद्दा लगाएको छ र त्यसलाई झुट्ठा मुद्दाहरूलाई फिर्ता गर। त्यही सँगसँगै हाम्रो शर्तहरू के हो भन्दाखेरि त अर्को शहादत प्राप्त गर्ने व्यक्तित्वहरूलाई राज्यले उचित क्षतिपूर्ति, हामीले 50 लाख दिनुपर्छ पनि भनेका छैनौँ, उचित क्षतिपूर्ति भनेका छौँ हामीले। उचित क्षतिपूर्तिको व्यवस्थासँगै त्यो परिवारका शहादत प्राप्त गर्ने व्यक्तित्वहरूलाई, चाहे त्यो प्रशासनिक निकायका व्यक्तित्वहरू एसएसपीका परिवार न किन नहोस्, चाहे त्यो आन्दोलनकारीको पक्षको मान्छे नै किन नहोस्, चाहे त्यो सुर्खेत घटना होस् या तपाईँको कर्णालीको घटनाक्रममा होस्, त्यस्तो त व्यक्तित्वहरूलाई परिवारलाई राज्यले शिक्षा, स्वास्थ्य, रोजगारी र ग्यारेन्टीको व्यवस्था गर्नुपर्छ। त्यो अर्को घाइतेहरू थुप्रै यो आन्दोलनमा चाहिँ घाइतेहरू भएको छ। आन्दोलनमा घाइते भएकाहरूलाई राज्यले औषधि उपचारको व्यवस्था गर्नु पर्यो। घरमा कर्फ्यू लागेको बेलामा चाहिँ आगजानी भएको छ, तोडफोड भएको छ, करोडौँको सम्पत्ति तपाईँको भौतिक क्षति, आर्थिक सम्पत्तिदेखि लिएर मानवीय क्षति भएको छ। त्यो सम्पूर्ण क्षतिको उचित व्यवस्था सरकारले गर्नु पर्यो भन्ने लगायत हाम्रा यी शर्तहरू छन्। हामीले 50 लाख दिनुपर्छ भनेर भनेका छैन हाम्रो शर्तहरूमा। उहाँले कुनै पक्ष, सबै पक्षहरू आन्दोलनमा छन्, तर उहाँले कुनै पक्षले भनेका होला संविधान सभाको बैठक स्थगित गर, त्यो गर भने हामीले के भन्छौँ भन्दाखेरि संविधान सभालाई मार्फत नै संविधानको प्रक्रिया अगाडि बढाएर संविधान बन्नुपर्छ भन्ने हाम्रो अडान हो, अडान हो। अहिले पनि हामीले संविधान सभाको बैठक मैले बहिष्कार गर्छु, तर हामी संशोधन प्रक्रिया हामी गइराखेका छौँ। यदि हामी संविधान विरोधी, संविधानको सबै प्रक्रिया विरोधी भइदिएको भए हामीले किन संशोधन दिइराखेको अवस्थामा रहन्थ्यो त? त्यो विषय यहाँका शासक काङ्ग्रेस एमाले माओवादीका साथी राजनीतिक नेतृत्व पङ्क्तिहरूले बुझ्ने किन बुझ्ने त? अनि गल्ती आफूले गर्ने, नाच्न नजाने आफू, अनि आँगन टेढो भन्ने। यो मुलुकमा भनेको त थारू भाषामा भन्ने गर्छ कि एउटा अगुवा बिना फौज आन्धर भएको छ क्या। थारू भाषामा एउटा कहावत छ कि अगुवा बिना फौज आन्धर भन्छ कि। नेतृत्वविहीनको देश हो कि यो। सही असल राज नेतृत्व यो नेपालमा छैन कि। असल नेतृत्व बनिदिनुहोस् काङ्ग्रेस एमालेका नेतृत्व पङ्क्तिहरूले हाम्रो भन्न खोजेको हामीले त्यो हो भन्न खोजेको हो। अनि लिडरसिप पनि गर्न नसक्ने, अधिकार दिन पनि नचाहने, अनि सबै आफै चाहिँ खान खोज्ने, अधिकार आफ्नो लागि राख खोज्ने, अनि कसरी हुन्छ तपाईँको न्याय देशमा शान्ति? 62-63को जनआन्दोलन हेर्नुहोस्, तपाईँको 46 सालको पहिलो जनआन्दोलन हेर्नुहोस्, मधेस आन्दोलन, थरुहट आन्दोलन, आदिवासी जनजाति आन्दोलन हेर्नुहोस्, माओवादीको 10 वर्ष जनयुद्ध हेर्नुहोस्। त्यसले खोजेको के हो? समानता खोजेको हो नि।
अब यसरी त समस्याको
समानताको नाउँमा चाहिँ विभेद भइराखेको छ, अन्याय अत्याचार भइराखेको छ।
समाधान अब त यसरी हुँदैन होला। यत्रो दिनदेखि बन्द, तपाईँहरूलाई बढी पिर लागेको होला त्यहाँका जनताको राजनीति गर्दाखेरि।
हुँदैन नै। समस्याको समाधान गर्ने उपाय नेपाल सरकारले दिँदैन भनेपछि त्यसको उपाय हामीसँग छ। यो मुलुकमा जात जाति बिचमा साम्प्रदायिक दङ्ग फिजाउने कसले गरेको? राज्यको निकायको काङ्ग्रेस एमालेका जिम्मेवार व्यक्तिहरूको नारा हो नि। मैले अघि नै भने, तपाईँको शेरबहादुर देउबाजीले थारूहरूले एउटा पनि रौँ दिन सक्दैनन् भनेर नबोलिदिएको भए आज थारूहरू उठ्ने थियो। उहाँको एउटा रौँ पनि दिन सक्दैन भन्ने अभिव्यक्तिले पनि कैलालीको आन्दोलन उठेको हो। हेर्नुहोस्, भीम किन भन्नुभएको छैन?
त्यो त मैले भनेको छैन भनेर उहाँले स्पष्टीकरण दिइसक्नुभयो।
किन भन्नुभएको छैन? उहाँसँग उहाँ यदि नभनेको भए उहाँले कसरी बाहिर आउँथ्यो त? कसरी बाहिर आउँथ्यो त भन्नुहोस् त? एउटा थाल मात्रै सिङ्गल भयो भने बज्दैन, दुईटा थालसँगै राखेको त्यसले बजिहाल्छ के। भित्ताको पनि कान हुन्छ भन्छन्। उहाँ त तपाईँको केपी ओलीको सामने, भीम रावलको सामने, प्रेमबहादुर सिंह मान्यको सामने लगायत काङ्ग्रेस एमालेका नेताहरूको सामने उहाँले भन्नुभएको अभिव्यक्ति हो। त्यो पनि राज्य व्यवस्था समितिको हलमा बोलेको अभिव्यक्ति हो, बाहिर बोलेको अभिव्यक्ति होइन। बैठकको क्रममा सिलसिला हामीसँग एक एक हामीसँग पनि सूचना हुन्छ क्या। अनि जब दबाब पर्यो त्यसपछि गएर मैले त्यो थारूहरूलाई चाहिँ थारूहरूकै हित हत्यामा लागेर मैले बोलेको भनेर अभिव्यक्ति दिनु गैर जिम्मेवारी बना हो। देशको एउटा प्रधानमन्त्री भइसकेको मान्छेले त्यसरी बोल्न मिल्छ? उहाँकै पार्टीको केपी ओलीजीले हामीले ज्ञापन पत्र बुझाउन जाँदाखेरि उहाँले के भन्नुभयो? हामीलाई ज्ञापन पत्र बुझाउन गएको यो आन्दोलनकारी, हामीले त्यसै आन्दोलन गरेका छैनौँ। काङ्ग्रेस एमाले माओवादी सभामुखदेखि लिएर विजय गसदारदेखि लिएर नेपाल सरकारलाई छुट्टै हामीले ज्ञापन पत्र बुझाएका छौँ। 45 बुँदे ज्ञापन पत्र बुझाएका छौँ हामीले। यो हाम्रो थारू कल्याणकारीबाट 45 बुँदे ज्ञापन पत्र बुझाएका छौँ। थरुहट तपाईँको थारू सभासदहरू 42 जना छन्। थारू सभासदहरूको तर्फबाट 42 जनाको हस्ताक्षर गरेर, लिखित हस्ताक्षर गरेर हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यति बेला सबभन्दा केपी ओलीजीले के भन्नुभएको थियो भन्दाखेरि त्यस बेला कहाँ हुन्छ, हुँदै हुँदैन, थारूलाई अधिकार दिनुहुन्न, यही शब्दले पनि उहाँले बोल्नु भएको थियो। यो शब्द जालले गर्दा चाहिँ चिडाएको हो के, चिडाएको हो के। अहिले त्यति बेलाको त्यो अभिव्यक्तिहरूले चिडायो। त्यो अभिव्यक्तिले गर्दा चाहिँ केही मधेसवादीका नेताहरू गएर चाहिँ थरुहटको मञ्चमा गएर आफ्ना अभिव्यक्तिहरू दिए, त्यो पनि एउटा ऊर्जा भयो। अनि त्यसपछि गएर अहिले चाहिँ हावा भर्ने काम मैले भने नि, सेना परिचालन गरेर दमन गरेर यो सबै राज्यले ऊर्जा दिएको हो क्या, राज्यले ऊर्जा दिएको। तर आन्दोलनले शान्त पार्ने उपाय छ। हेर्नुहोस्, त्यो सबै हाम्रो शर्तहरू छन्। त्यो शर्तहरू पुरा गरिसकेपछि थरुहट आन्दोलन हामी वार्ताको टेबलमा बस्छौँ, वार्ताबाट निकास खोज्छौँ। हामी पनि यो देशको राष्ट्र र राष्ट्रियताको लागि चिन्तित छौँ। यो राष्ट्र तराईको भूगोलमा यदि थारू नभइदिएको भए यो राष्ट्र बच्दैन थियो, बच्दैन थियो। थरुहट आन्दोलन भनेको थारू जातिको लागि मात्रै होइन के, होइन। थरुहट आन्दोलन भनेको समग्र यो देशका शोषित पीडित जनताहरूको लागि पनि लडिराखेको अवस्थामा छ। जति राष्ट्रभक्ति थारू छ नि, त्यति राष्ट्रभक्ति सायद मलाई लाग्छ यहाँ काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेतृत्वहरू छैनन्, गैर जिम्मेवारी पनि छन्। त्यस कारणले कहिले यो देशको खोला नाला बेचिराखेका छन्, कहिले यो देशको चाहिँ माटो बेचिराखेको छ, कहिले यो देशको राष्ट्रिय विभूति गौतम बुद्धको नाउँमा चाहिँ गौतम बुद्धलाई बेचिराखेको अवस्थामा छ। तर यो देशको खोला नाला, यो देशको माटो, यो देशको प्राकृतिक सम्पदा कुनै थारूले बेचेको छ भने प्रमाण ल्याउनुहोस्, त्यसको सजाय म भोग्न तयार छु। कहीँ गएर शान्ति सम्झौतामा गएर त्यहाँ कहीँ गएर राष्ट्र अन्तर्राष्ट्रमा हामीले सन्धि महासन्धि गरेको प्रमाण छ भने म सजाय भोग्न तयार छु।
गरेका छौँ हामीले? छैनौँ। गल्ती आफूले गर्ने, त्यसपछि गएर दोष हामीलाई थुपार्ने, यो अन्याय अत्याचार सहन सकिँदैन।
अब
यसको धैर्यताको बाँध एक दिन फुट्छ, हेर्नुहोस्
बात त अलिअलि फुटाइसक्नुभयो नि।
फुटिसकेको छ अलिअलि, तर अहिले पनि धेरै नफुटोस् भन्ने मेरो चाहना हो। अहिले पनि शान्त होस्। मैले जहाँ पनि चितवनमा मैले शान्ति विरोधमा मैले बोलेको छु, प्रशासनलाई पनि भनेको छु, मैले आन्दोलनकारीलाई पनि भनेको छु, दुवै पक्ष सम्मिलित हुनुहोस्, हामी सबै नेपाली हो, नेपाल नेपालीको बिचमा सद्भाव नखलबलाउँ, सबैजनालाई चाहिँ राष्ट्रको लागि सोचौँ भन्ने अभिव्यक्ति मैले दिएको छु।
अन्तमा मैले जोड्न चाहेँ, अब हामी यही सङ्घीयता, सीमाङ्कन, जातीय मुद्दाहरूमा केन्द्रित भइरहँदाखेरि अब महिला सभासद हुनुभएका हिसाबले महिलाका हक अधिकार, महिलाका आवाजहरू चाहिँ ओझेलमा पर्छन् कि भन्ने कुरा पनि छ होइन? त्यसलाई चाहिँ सुनिश्चित गराउन सकिन्छ। अब परिमार्जित विधेयकले त्यो कुराहरूलाई सम्बोधन गरेको छ।
तपाईँको प्रश्नको जवाफभन्दा अगाडि म उहाँले उठाउनु भएको कुरालाई पनि म छोटोमा राख्न चाहन्छु।
हुन्छ, छोटोमा छोटोमा राखिदिनु होला।
उहाँले जुन हाम्रो एमालेको अध्यक्षले चाहिँ यसरी अधिकार कहाँ दिनुहुन्छ भनेर भन्नुभयो होइन, वास्तवमा त्यस्तो होइन। नेकपा एमाले सबै जाति वर्ग समुदायको अधिकारको लागि लड्ने पार्टी हो। त्यसो भएको हुनाले उहाँले त्यसो भन्नुभयो होला भनेर म कुनै पनि हालतमा विश्वास गर्न सक्दिनँ। हामी एउटा नीति विचार र सिद्धान्तमा सबै जाति वर्ग समुदायको हक अधिकारको लागि लड्ने पार्टी भएको हुनाले उहाँले त्यसो कुनै पनि हालतमा भन्न सक्नुहुन्न।
उहाँले भनिसक्नुभयो त भित्ताको पनि कान हुन्छ भनेर।
र
भित्रको कानभन्दा मेरो सामुन्ने भन्नुभएको छ, कुनै हालतमा थरुहट प्रदेश दिन सक्दैनौँ भन्नुभएको छ, कुनै हालतमा दिन सकिँदैन, सोच्दै नसोच्नुहोस् भन्नुभएको छ, मेरो सामुन्नेमा भन्नुभएको हो त्यो।
देशभक्त एमाले काङ्ग्रेसले देशभक्त होइन भन्नुभएको छ। उहाँहरूले आफूलाई मात्र देशभक्त देख्नु भएको छ, तर यत्रो राष्ट्रको लागि लडेर यो मुलुकलाई यो राष्ट्रलाई यहाँसम्म ल्याइ पुर्याउने हामी चाहिँ देशभक्त भएनौँ, उहाँहरू मात्रै देशभक्त हुनुभयो। त्यसो भएको हुनाले यो यस्तो कुराहरू भनेको अलिकति विश्वास गर्न सकिने कुरा होइन। त्यसो हुनाले हामी राष्ट्रको लागि यहाँसम्म लडेर आएका नेकपा एमाले यो राष्ट्रको लागि आजसम्म राष्ट्रका मुद्दा, राष्ट्रको समृद्धिको लागि, यो मुलुकको जनताको समृद्धिको लागि लडेर आएको पार्टी हो। त्यसो भएको हुनाले हामी जहिले पनि यो मुलुकको समृद्धि र आर्थिक समृद्धि र यो मुलुकको उन्नतिको लागि हामी लडिरहेका छौँ। अब जहाँसम्म महिलाहरूका मुद्दाहरू ओझेलमा परेनन्, ओझेलमा पर्छन् कि संविधानमा भनेर भन्नुभएको छ। हामी अहिलेको आउन लागेको संविधान अहिलेसम्मकै वास्तवमा धेरै महिलाहरूका अधिकारहरूलाई समेटेर आएको छ। महिलाहरूको मौलिक हकमा पनि धेरै कुराहरू, स्वास्थ्य सुरक्षा, रोजगारदेखि लिएर धेरै कुराहरूलाई समेटेको छ। यसै गरी महिलाहरूका विभिन्न प्रदेशमा 33% प्रतिनिधि सभामा र 33% लगायत राज्यका निकायहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व गराउनेदेखि लिएर राष्ट्रिय महिला आयोगको गठनदेखि लिएर धेरै कुराहरू महिलाहरूका हक अधिकारहरू संविधानमा परेका छन्। हो, केही कुराहरू परेका छैनन्। जस्तै स्थानीय निकायमा 19% पनि स्थानीय निकायमा प्रतिनिधित्व हुन सकिरहेको अवस्था छैन। त्यसको लागि हामीले संशोधन हाल्ने तयारी गरिरहेका छौँ। त्यसकारण पर्दै परेका छैनन्, यो संविधान खतम छ, कामै लाग्ने छैन, अधिकार यसमा केही पनि छैन महिलाहरूको भनेर त्यस्तो होइन। महिलाहरूका धेरै अधिकारहरूलाई यो संविधानमा समाहित गरिएको छ र स्थानीय निकायमा महिलाहरूको प्रतिनिधित्व कम छ। यो प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि यो प्रतिनिधित्व स्थानीय निकायमा 50% सहभागिता हुनुपर्छ भन्नको लागि जुन दलहरूले पनि विगतमा प्रतिबद्धता गरिसकेको हुनाले यसमा यो आउनुपर्छ भन्नको लागि हामीले संशोधन राख्ने तयारी गरेका छौँ। यो संशोधन राखिसकेपछि दलहरूले निश्चित रूपमा एउटा गम्भीर भएर सोच्नुहुनेछ र हाम्रा यी मागहरू, यी कुराहरू उठ्नेछन् र महिलाहरूलाई अधिकार सम्पन्न बनाउनको लागि यो संविधान निर्माण भइसकेपछि महिलाहरूले अहिलेसम्म नपाएका अधिकारहरू पनि प्राप्त गर्नेछन्। सम्पत्तिमा समान हक कायम भएको छ, नागरिकतामा समान हक कायम भएको छ देखि लिएर धेरै कुराहरू यो संविधानले समेटेको छ। नपुग कुराहरू केही केही छन्, त्यो कुराहरूमा हामीले संशोधन हालेर त्यसलाई पनि यो संविधानलाई पूर्ण बनाउने दिशातर्फ हामी जानेछौँ र यो देशले, यो राष्ट्रले अपनत्व स्वीकार गर्न, सबै जाति वर्ग र समुदायले अपनत्व स्वीकार गर्ने, यो मेरो संविधान हो भनेर अपनत्व स्वीकार गर्न सक्ने संविधान हामी यो भाद्रको अन्तिममा यो देशलाई दिनेछौँ।
हजुर। अन्त्यमा कैलालीको यो मुर्दा शान्तिलाई अन्त्य गराउनका लागि तपाईँहरू नेतृत्वकर्ताहरूले अब कस्तो भूमिका खेल्दै हुनुहुन्छ? वार्तामा त आउँदैन भनिरहनु भएको छ,
नै वार्तामा नजाने होइन, हाम्रो शर्तहरू पुरा भयो भने हामी वार्तामा जान्छौँ, वार्ता विरोधी हामी हुन सक्दैनौँ। लोकतन्त्रको विधि नै वार्ता हो, हेर्नुहोस् वार्ता हो। तर जसरी थारूहरूलाई
तर वार्तामा गएर ती शर्तहरूलाई सम्बोधन गराउने अवस्था पनि त रहन्छ होला नि, त्यो पार्टीलाई पनि त।
नै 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 त्यो शर्त जसरी नेपाल सरकारले हामीलाई पत्र काट्नु पर्थ्यो, नेपाल सरकारको तर्फबाट पत्र आएको छैन हामीलाई। नितान्त प्रधानमन्त्री कार्यालयबाट यो देशको सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाको हस्ताक्षरबाट पत्र काटिएको छ। उहाँले पहल गर्नुभएको छ। पहल गर्नुभएको म उहाँलाई हृदयदेखि र आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण आन्दोलनकारीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। जस उहाँले पहल गर्नुभएको छ, तर उहाँको जुन पहल छ त्यो पहल सँगसँगै एमाले र माओवादीका साथीहरूले, नेतृत्व पङ्क्तिहरूले साथ दिनुपर्ने जरुरी छ एउटा त्यो। अर्को विषय, कैलाली टिकापुरको घटनामा हिजो मात्रै एमालेको प्रवक्ता योगेश भट्टराईजीले पत्रकार सम्मेलन गरेर के अभिव्यक्ति दिनुभयो? के अभिव्यक्ति दिनुभयो? त्यो थारूले घोचपिच गरेर अभिव्यक्ति दिनुभएको छ? भन्नुहोस् त। एमालेको प्रवक्ताजीले पत्रकार सम्मेलन गरेर अभिव्यक्ति दिनुभएको छ, त त्यसको बारेमा पनि राज्य गम्भीर हुनु पर्यो एउटा त्यो। त्यो सबै घटनाहरूलाई सामसुम गराएर अहिले थारूले मात्रै आन्दोलितमा छैन, मधेसीहरू, मुस्लिमहरू, दलितहरू, महिलाहरू आन्दोलितमा छन्। सबै पक्षहरूलाई वार्ताबाट, वार्ताका टेबलबाट समस्याको समाधान गर्नुपर्छ।
हस्
अन्तिम विकल्प भनेको त्यो वार्ता नै हो। वार्ता नै देशलाई, राष्ट्रलाई विखण्ड हुनबाट बचाउँछ। वार्ता बिना सम्भव केही पनि छैन। हामी वार्तादेखि भाग्न पनि भाग्दैनौँ।
हस्, यो उपस्थिति र कुराकानीको लागि यहाँ दुवैलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि समय दिनुभएकोमा धन्यवाद
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
छ।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटका अध्यक्ष एवं सभासद रुक्मिणी चौधरी र यस्तै गरी नेकपा एमालेका सभासद ममता गिरी स्टुडियोमा हुनुहुन्थ्यो। हामी कुराकानी गर्दैथ्यौँ तराईमा बढेको पछिल्लो अशान्ति अनि संविधानका विषयमा केन्द्रित भई कुराकानी गर्ने प्रयास गर्यौँ। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
इस्यु अफ the डेका साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड।